सुदूरपश्चिम प्रदेश सरकारले खरिद गरेका 16वटा आधुनिक सुविधायुक्त एम्बुलेन्स प्रदेशका 9वटै जिल्लाका स्वास्थ्य संस्थालाई हस्तान्तरण गरेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयद्वारा धनगढीमा आयोजित एम्बुलेन्स हस्तान्तरण कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिलाई उक्त एम्बुलेन्स हस्तान्तरण गर्नुभयो। मन्त्रालयले कैलालीको सेती प्रादेशिक अस्पताल र कञ्चनपुरको महाकाली अस्पताल लगायत आछामका 4, डडेलधुरा, बैतडी, दार्चुला र बझाङका 2-2 तथा बाजुरा र डोटीमा 1-1 गरी 16वटा स्वास्थ्य चौकी तथा अस्पताललाई एम्बुलेन्स हस्तान्तरण गरेको हो। सुदूरपश्चिमका अधिकांश स्वास्थ्य संस्थाका एम्बुलेन्समा साइरन र अक्सिजन सिलिन्डर बाहेकका सुविधा नभएको अवस्थामा नयाँ खरिद गरिएका एम्बुलेन्समा फुल एसी सहित मुटुको धड्कन नाप्ने मनिटर, अक्सिजन सिलिन्डर, सुरक्षाका अन्य थुप्रै उपकरण लगायतको सुविधा रहेको छ। लामखुट्टे र भुसुना लगायतका कीटाणु नष्ट गर्ने फग मेसिन प्रदेश 5 सरकारलाई उपलब्ध भएको छ। कोरियन क्रुपी फाउन्डेसनका अध्यक्ष ली साङ हुनले सो प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई उक्त मेसिन हस्तान्तरण गर्नुभयो। फाउन्डेसनले 45 लाख मूल्य बराबरका 30 थान मेसिन प्रदेश सरकारलाई उपलब्ध गराएको हो। सो मेसिनबाट डेंगू नियन्त्रणमा आउने विश्वास गरिएको छ। त्यस्तै फाउन्डेसनले WHOबाट प्रमाणीकरण भएको 1 लाख मूल्य बराबरको औषधि पनि प्रदेश सरकारलाई उपलब्ध गराएको छ। सो संस्थाले गत वर्ष विराटनगरमा पनि मेसिन र औषधि वितरण गरेको थियो। सरकारले तोके भन्दा बढी शुल्क लिएका मेडिकल कलेज विरुद्ध आन्दोलन गरिरहेको मेडिकल विद्यार्थीहरूको समूह चिकित्सा शिक्षा सङ्घर्ष समितिले बिहिबार त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको डिन कार्यालय परिसरमा प्रदर्शन गरेका छन्। बिहान 11:30 बजेदेखि विद्यार्थीहरूले डिन कार्यालय परिसरमा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले तोके भन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई कारवाही गर्नुपर्ने, ती कलेजको सम्वर्धन खारेज गर्नुपर्ने लगायतका नारा लगाएका थिए। संघर्ष समितिका संयोजक प्रकाश चन्दको नेतृत्वमा भएको प्रदर्शनमा विद्यार्थीहरूले आइओएमका पदाधिकारीहरू मेडिकल कलेज माफियासँग डराएको आरोप समेत लगाएका छन्। पछिल्लो समय Gandaki medical college, Chitwan medical college, national medical college तथा युनिभर्सल मेडिकल कलेज लगायतका विद्यार्थीहरूले बढी शुल्क लिएको भन्दै कलेज विरुद्ध प्रदर्शन गर्दै आएका छन्। नेपाल विद्यार्थी संघले नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै बिहिबार भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। नेवी संघले बिहिबार काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा पुगेर नेपाली भूमि भारतको नक्साबाट हटाउन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। त्यस अवसरमा नेवी संघका नेता तथा कार्यकर्ताहरूले भारतीय दूतावास अगाडि गो ब्याक इन्डिया, लिपुलेक कालापानी र लिम्पियाधुरा हाम्रो हो, अतिक्रमण गरिएका नेपाली भूमि फिर्ता गर भन्दै भारत विरुद्ध चर्का नाराबाजी गरेका थिए। कालापानी लगायतका नेपाली भूमि समावेश गरिएको भारतीय नक्सा सार्वजनिक भएपछि नेवी संघले त्यसको विरोधमा भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा तत्काल भारतीय नक्साबाट नेपाली भूमि हटाउन पनि माग गरिएको प्ले कार्डहरूमा पनि प्रदर्शन गरिएको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि स्थानमा नयाँ विद्यालय सञ्चालन गर्न नपाइने भएको छ। हाल सञ्चालनमा आएका विद्यालयलाई गुणस्तरीय बनाउने भन्दै महानगरपालिकाले नयाँ विद्यालय सञ्चालनका लागि अनुमति नदिने निर्णय गरेको हो। विद्यार्थी संख्याका आधारमा विद्यालय धेरै भएकाले नयाँ विद्यालयका लागि अनुमति दिन रोक लगाइएको कामपा शिक्षा विभागले जनाएको छ। हाल कामपामा 91 सार्वजनिक र 643 संस्थागत विद्यालय सञ्चालनमा छन्। ती विद्यालयबाट 1,65,000 विद्यार्थीले अध्ययन गर्दै आएका छन्। त्यसमध्ये 1,98,971 जना संस्थागत विद्यालयमा र बाँकी सामुदायिक विद्यालयमा अध्ययन गर्छन्। कानुनी रूपमा नै विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय तहले पाएसँगै कामपाले यस किसिमको व्यवस्था गरेको हो।
यस वर्षको शरद याममा संसारको सातौं अग्लो 8167 मिटर अग्लो धौलागिरी हिमाल आरोहणका लागि 3 समूहका 31 जनाले अनुमति लिएका छन्। पर्यटन विभाग पोखराका अनुसार कार्तिकको पहिलो सातासम्म सदर याममा धौलागिरी हिमाल आरोहणका लागि 31 जनाले अनुमति लिएको र उनीहरूबाट 32 लाख रोयल्टी प्राप्त भएको छ। यस वर्षको शरद यामका लागि पर्यटन विभागले कार्तिकसम्म दिएको अनुमतिबाट 32,08,005 रोयल्टी उठेको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा पर्ने धौलागिरीको पश्चिम मोहडामा आरोहण गर्ने अनुमति लिएको जनाइएको छ। धौलागिरी गाउँपालिका र रघुगंगा गाउँपालिकाको सिमाना तथा छिमेकी जिल्ला मुस्ताङबाट समेत धौलागिरी हिमालमा जान सक्ने भए पनि नियमित आरोहणका लागि पश्चिम मोहडा नै आरोहीको रोजाइमा पर्ने गरेको छ। सन् 2060 मे महिनाको 13 तारिकमा अस्ट्रेलियन नागरिक कुर डिम्मकरणले पहिलो पटक धौलागिरी हिमालको आरोहण गरेको रेकर्ड देखिन्छ। केही समय अगाडि विश्व कीर्तिमान गर्ने क्रममा म्याग्दीका निर्मल पूर्जाले अतिरिक्त अक्सिजन बिनै आरोहण गरेपछि धौलागिरी हिमालको चर्चा भएको थियो। अहिलेसम्म सबैभन्दा धेरै आमा दबलम हिमालका लागि आरोहण अनुमति जारी भएको छ। त्यसपछि मनास्नु हिमालका लागि 27 दलका 264 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। संयुक्त राज्य अमेरिकामा सामाजिक सञ्जाल ट्विटरका दुई पूर्व कर्मचारीमाथि साउदी अरबका लागि जासुसी गरेको अभियान लगाइएको छ। सान फ्रान्सिस्कोमा सार्वजनिक अभियोग अनुसार साउदी गुप्तचरहरूले नाम चलेका साउदी आलोचक तथा अन्य दुई प्रयोगकर्ताका व्यक्तिगत जानकारी मागेका थिए। वासिङटन पोस्टले छापेको अदालतका कागजपत्रमा उल्लेख गरिए अनुसार आरोपितहरूमा अमेरिकी नागरिक अहमद अबु आओ र साउदी नागरिक अली जज्जाबराह रहेका छन्। अहमद अल्मुतैरी नाम गरेका तेस्रा साउदी नागरिकमाथि पनि जासुसी गरेको आरोप लगाइएको छ। अल्मुतौरीले ट्विटरका दुई कर्मचारी र साउदी अधिकारीहरूबीच मध्यस्थकर्ताको काम गरेको आरोप छ। अबु आमोलाई बुधबार सियाटल स्थित अदालतमा उपस्थित गराइएको थियो र अहिले उनी हिरासतमा छन्। अबु आमो विरुद्धको अर्को सुनवाई शुक्रबार हुनेछ। गत महिना जापानमा समुद्री आँधी हगिबिस आउँदा बाढीमा आंशिक रूपमा डुबेका 10वटा बुलेट रेललाई सेवाबाट हटाइने भएको छ। तीव्र गतिमा कुद्ने ती रेलका केही भाग अझै प्रयोगयोग्य छन्, तर ती रेललाई प्रयोगबाट हटाउँदा 11 करोडदेखि 13.5 करोड अमेरिकी डलरसम्म क्षति हुन सक्ने जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। नगानो नगरको स्टेसनमा पार्क गरेर राखिएका होकुरिकु सिन्कान्सेमा मार्गमा सञ्चालन हुने ती रेलमा हगिबिस आँधीको प्रभाव परेको थियो। स्टट जापान रेलवे कम्पनीका अध्यक्ष युजी फुकासावाले पत्रकार सम्मेलनमा बाढीले रेलका मोटर र ब्रेकिङ प्रणाली लगायतका मुख्य भागमा असर पारेको बताएका छन्।